यो जो चमक हेर्दै हुनुहुन्छ, हेर्नुहोस् कस्तो मजाको चमक आएको छ। र यो चाहिँ सिर्फ रेमेडीद्वारै भएको हो नि, यसमा कुनै महँगो कस्मेटिक छैन, केही छैन, किनकि यो सिम्पल होम रेमेडीद्वारा मैले जो क्रिम बनाएको छु त्यही क्रिमको चमक हो यो। र यो क्रिम यस्तै चमक पाउन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो अन्तसम्म हेर्न चाहिँ नभुल्नुहोला। भिडियो अन्तसम्म हेर्नुहोस्, मन परेमा लाइक र सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। ल त सुरु गरौँ आजको भिडियो। हेलो नमस्ते, welcome back to my channel. म हुँ सोनाज। आज म हजुरहरूसँग सेयर गर्दैछु बोटक्स ट्रिटमेन्ट। यो जो बोटक्स ट्रिटमेन्ट हो, यो हामीहरू मेडिकल साइन्स अनुযাयी जो हामीहरूले रिङ्कल्स भएको जग्गामा इन्जेक्सन दिने गरेको छौँ होइन, इन्जेक्सन दिने गरिन्छ। र त्यो इन्जेक्सनले दिएपछि के हुन्छ भनेपछि धीरे धीरे त्यो एक सप्ताहको अन्दर हाम्रो रिङ्कल्सहरू टाइट हुन थाल्छ। अब यो टाइट भएपछि फेरि यसको इफेक्ट कहिले देखिन्छ भन्दाखेरि फेरि 6 महिनामा देखिन्छ, किनकि एक बारको इन्जेक्सनले हामीहरूको पर्मानेन्ट यो ट्रिटमेन्ट हुँदैन र यसलाई 6-6 महिनामा वा या इयरली दिने गरिएको छ। भनेपछि धेरै पीडादायक पनि हो र यो जतिखेर टाइट हुन्छ त्यतिखेर त आफूलाई आनन्द लाग्छ, तर यो फेरि धीरे धीरे लुज हुन थाल्छ, हाम्रो स्किन फेरि पहिलाकै रूपमा आउन थाल्छ र फेरि हामीहरूले दिनुपर्छ, यो दिइ नै रहनुपर्छ। त्यो हुँदा मात्रै तपाईँको स्किन राम्रो बस्ने गर्छ। र यो पीडादायक हुनाले गर्दा सबैले यो गर्न सक्दैनन्, साथै महँगो पनि हो। र अब हामीहरू रेमेडीद्वारा पनि हामीले यो ट्रिटमेन्ट गर्न सक्छौँ। कसरी भनेपछि आउनुहोस्, म हजुरहरूलाई एउटा सानो भिडियो सेयर गर्दैछु जो नाइट क्रिम बनाएर मैले ल्याएको छु, जो बोटक्सको जस्तो काम गर्छ अगर रेगुलर लगाएमा। अब मैले यो जो प्रोसेस कसरी बनाएको छु हजुरहरूलाई म देखाउँदैछु। सिम्पल तरिकाको हो तर इफेक्टिभ हो, हाम्रो स्किनलाई धेरै राम्रो काम गर्छ। यो हो, यो जो मैले नाइट क्रिम बनाएको छु यो तिनवटा इन्ग्रेडियन्ट्सद्वारा बनिएको छ, जो हाम्रो स्किनलाई टाइट, ब्राइट बनाउँछ, ग्लोइङ बनाउँछ, रिङ्कल्स फाइन लाइन्सहरूलाई दूर गर्छ, दाग स्पट्सहरूलाई दूर गर्छ। यो टेनिङको समस्या जो छ त्यसलाई त दूर गर्छै, तर हाम्रो स्किनलाई टाइट बनाउन धेरै हेल्प गर्छ। र यो भयो आजको जो क्रिम भयो, म हजुरहरूलाई सेयर गर्दैछु कि मैले यसमा के के लिएको छु। हेर्नुहोस्, यो कस्तो मजाको मार्केटबाटै किनेर ल्याएको जस्तै बनिएको छ, तर यो घरमै बनिएको क्रिम हो र म सेयर गर्दैछु यसमा के के छ। यसमा मैले लिएको छु, सबभन्दा पहिला मैले लिएको छु फ्ल्याक्स सिड्स छ यसमा, साथै यो चामल छ र ओट्स, यो ओटमिल जो हामीहरू खान्छौँ होइन, त्यो ओट्स छ। यो तिनटाको इन्ग्रेडियन्ट्स, यो तिनटा नै हाम्रो स्किनको लागि धेरै उपकारी हुनाले गर्दा मैले यो तिनटा इन्ग्रेडियन्ट्सले एउटा बोटक्स क्रिम, त्यो होम रेमेडी बोटक्स क्रिम, बोटक्सको जस्तै काम गर्छ र त्यो क्रिम बनाएको छु। र यो क्रिममा यसलाई बनाउने तरिका कस्तो भनेपछि कि यो तिनटालाई चाहिँ तपाईँहरूले पहिला के गर्नुहोस्, मजाले एउटा ड्राई कपडामा मजाले यसलाई मुछ्नुहोस्। मुछेर चाहिँ त्यसपछि यो तिनटालाई मिक्स गर्नुहोस्। मिक्स गरेर यसमा पानी हालेर 10 मिनटसम्म यसलाई उमाल्नुहोस्, मजाले पाक्न दिनुहोस्। 10 या 15 मिनट भइसकेपछि यसलाई फेरि एउटा कपडाद्वारा या छान्नेद्वारा यसलाई छानेर चाहिँ निकाल्नुहोस्। र यो जो पानी गाढो, यो जो बाक्लो पानी भएको छ व्हाइट कलरको, त्यो निस्किनेछ।
টা নষ্ট হয়েছিল সেটাকে বার করছি, গরম করছি।
अब यसलाई ठन्डा गर्न राखिदिनुहोस्। यसलाई ठन्डा गरिसकेपछि हामीहरूले के गर्नुपर्छ, अब फेरि यसमा हामीहरूले 2 या 3 चिज एड गर्नुपर्छ।
দিচ্ছি।
र यसमा अब हामीहरू एड गरौँ ई भिटामिन क्याप्सुल। जति तपाईँले लिनुभएको छ, जति बनाउनु भएको छ त्यो क्रिम त्यही अनुযাयी लिनुहोस्। मैले यो जो क्रिम बनाएको छु 2 चम्मच जस्तो भएको छ र यसमा म दुईटै क्याप्सुल ई भिटामिन क्याप्सुल एड गर्दैछु। अब यसमा अलिकति एड गर्नुहोस् एलोभेरा जेल करिब 1 चम्मच जस्तो। अब हजुरहरूको पास छ भने कास्टर ओइल युज गर्नुहोस्, या छैन भने कुनै पनि ओइल सुट गर्छ भने बादाम ओइल, अलिभ ओइल या कोकोनट ओइल यो पनि दिन सक्नुहुनेछ। यो एड गर्नुहोस्, आफ्नो स्किनमा सुट गर्ने ओइल मात्रै एड गर्नुहोला। यति एड गरेपछि मजाले मिक्स गर्नुहोस्। यसलाई मजाले मिक्स गर्नुपर्छ, सबै इन्ग्रेडियन्ट्सहरू मजाले एक होस्, मजाले मिक्स होस्। अब यो मिक्स भइसकेपछि हजुरहरूले के गर्नु पर्यो भने चाहिँ एउटा कन्टेनरमा भर्नुहोस्। भरेर राति यसलाई कन्टेनरमा भर्नुहोस्, त्यसपछि फ्रिज गर्नुहोस्, यसलाई बाहिर नराख्नुहोस्। कमसेकम एक सप्ताह 10 दिनको लागि बनाउनुहोस्, ज्यादा होइन। अब यसलाई बनाएर फ्रिजमा राख्नुभयो। तपाईँहरू राति जतिखेर सुत्ने अगाडि आफू फ्रेस हुनुहुन्छ, आफ्नो फेसलाई वास गर्नुहुन्छ राम्रोसँगले, त्यसपछि यसलाई लगाउनुहोस्। यो लिनुहोस् हातमा र आफ्नो अनुहारमा मजाले यसरी लगाउनुहोस्।
अब यो गर्मी पनि पर्दैछ, हामीहरू फ्रिजमा राखेको क्रिम लगायौँ भने हाम्रो स्किन शीतल पनि हुन्छ, साथै टाइट हुन पनि बहुत राम्रो काम गर्नेछ। टाइट पनि धेरै राम्रोसँगले टाइट हुन्छ। यसलाई मजाले अब 2-4 मिनट मसाज गर्दै लगाउनु होला। मसाज गर्न चाहिँ नभुल्नुहोस्, हल्का हल्का भए पनि मसाज यसलाई गर्नुपर्छ। अब यो जति यति मसाज गर्नुहोस्, यो आफ्नो स्किनमा मजाले एब्जर्ब होस्। र यो जतिखेर लगाउनुहुन्छ एक सप्ताह या 10 दिनमै तपाईहरुले आफ्नो स्किनमा धेरै फरक पाउनुहुनेछ। तर रेगुलर लगाउनु पर्यो, बिर्सिनु भएन। राति सुत्ने अगाडि लगाउनुहोस्, लगाएर होल नाइटको लागि छोडिदिनु होला। यति गर्ने गर्नुभयो भने अब तपाईहरुको स्किनको दाग धब्बा त दूर हुनुको साथै यो जो सानो सानो लाइनहरू आएको हुन्छ, फाइन लाइन्सहरू, त्यसलाई त बहुत जल्दी रिमुभ गर्छ। जो हाम्रो मोटा मोटा भएर रिङ्कल्सहरू, डिप डिप रिङ्कल्सहरू हुन्छ, त्यसलाई पनि धीरे धीरे रिमुभ गर्नुको साथै स्किन ब्राइट गर्छ, स्किन टाइट गर्छ र स्किनमा धेरै राम्रो ग्लो ल्याउँछ, जो ग्लास स्किन जस्तो ग्लो बनाउँछ तपाईको स्किनलाई। र तपाईहरु यसलाई शुद्ध फेसमा मात्रै होइन, आफ्नो घाँटीमा पनि लगाउन चाहिँ नभुल्नुहोस् यस्तो प्रकारले। ज्यादा लिनु पर्दैन, मेरो अलिकति बेसी भयो, अलिकति लिँदैखेरि तपाईहरुको भइहाल्छ। तपाईहरु प्रत्येक 3 चिज नै एक एक चामच पहिला जतिखेर बनाउनुहुन्छ नि एक एक चामच लिनुहोस्, एक चमच एक चमच लिनुहोस्। त्यसपछि त्यसलाई 10 मिनट पकाउनुहोस्, 10 या 15 मिनट तपाईहरु आफ्नो बुझ्नुहोस्। जतिखेर बाक्लो हुन्छ त्यतिखेर त्यसलाई छान्नुहोस्, गरम गरम छान्नुहोस्। ठन्डा भएपछि छान्न अलिकति दिक्कत हुन्छ, चिसो नभइकन छान्नु होला। गरम गरम छानेर त्यसलाई चिसो हुन दिनुहोस्। जब चिसो हुन्छ नि त्यतिखेर चाहिँ तपाईहरुले त्यसमा जे जे मिसाउन चाहनुहुन्छ त्यो मिसाउन सक्नुहुनेछ। हेर्नुहोस् कस्तो मजाको भयो होइन। अब यसले तपाईहरु लगाउँदा लगाउँदै, तपाईहरु यति मसाज गर्दा गर्दै तपाईहरुले फिल गर्नुहुनेछ कि यो स्किनमा कति राम्रोसँगले एब्जर्ब भयो र स्किन कति टाइट लाग्दैछ। स्किन टाइट हुनुको साथै हेर्नुहोस् ग्लो पनि त्यति नै आउँदैछ र हाम्रो स्किन चमक पनि आउँदैछ, टाइट पनि भएको छ। हेर्नुहोस् सिर्फ यसलाई अब जतिखेर यो टाइट लाग्यो नि तपाईको स्किनमा, अब नरगड्नुहोस्। अब रगड्नु भयो भने चाहिँ के हुन्छ, हाम्रो यो मैला जो हुन्छ नि घोटिएर त्यो मैला निस्किन्छ। अब यसलाई यतिकै छोड्नुहोस् सारा रातको लागि। फेरि यस्तै नयाँ टिप्सहरू लिएर हजुरहरूको सामु हाजिर हुनेछु। आजको लागि यति नै, बाई बाई।